तिमीहरूले हाम्रा भक्तहरूलाई दुःख दिने, अब तिमीहरूलाई म तिमीहरूको अन्त्य गर्नेछु। अब तिमीहरूको धेरै रात चल्ने छैन।
भगवान रुद्रले त्रिशूल खेलाउनुहुन्छ, आक्रमण गर्नका लागि प्रयास गर्नुहुन्छ। ती तिनैजना राक्षसले छकाउँछन्। अब त्रिशूल लिएर महादेव मार्नका लागि दौडिनुहुन्छ। फेरि महादेवका गएर भगवान रुद्रसित प्रार्थना गर्नुहुन्छ, हे देवाधिदेव महादेव प्रणाम प्रभु प्रणाम। मैले ढोग गरेँ, मेरो लुगै फुत्किन ला तर यिनको दाँतै फुस्किन प्रभु, के गरौँ मैले? लौन अनि प्रभु मलाई शक्ति दिनुहोस्, यो त्रिशूलमा बल दिनुहोस् प्रभु, बल दिनुहोस्, जगाइदिनुहोस् महादेव, लाउनुहोस् यो त्रिशूल, यसमा अब अमोघ मन्त्र पढाइदिनुहोस्, शक्ति दिनुहोस्।
हुन्छ बाबु, अब म यो त्रिशूलमा मेरो मन्त्रद्वारा यो त्रिशूललाई शक्तिशाली बनाइदिनेछु।
अवश्य।
अब मैले यो त्रिशूलबाट यिनीहरूले मलाई कति धेरै छकाउँदो रहेछन्, मैले पनि यिनलाई, यो पापीलाई त्यसै मार्ने छुइनँ, छकाई छकाई मार्ने छु। पापीको सास त्यसै जाँदैन। यिनीहरूले धेरै दुःख दिएका छन् जनतालाई। स्वर्गको इन्द्रलाई पनि यिनीहरूले लत्याए, पृथ्वीका मनुष्यलाई पनि यिनले लत्याए। त्यस कारणले गर्दा यो त्रिशूल घुमाई घुमाई छकाई छकाई यिनलाई मैले मार्ने छु। आज फेरि भगवान शिव रुद्र रूप ताण्डव रूपमा आउनुभयो। या
घुमाई घुमाई रुद्रले
तरबार घुमायो।
त्रिशूल घुमाए, पापी दुष्ट मार्नलाई त्रिशूल घुमाए।
रिसाएर महादेवले रुद्र रूप लिए, दुःख दिने दुष्ट दैत्य तिन तिनजना थिए। दुःख दिने दुष्ट राक्षस तिन तिनजना थिए।
अब भोले रुद्र विचार गर्नुहुन्छ, महादेवको मलाई शक्ति प्राप्त भएको छ, अब कसैलाई जुर्क उठाएर थचार्नेछु र त्रिशूलले कुट्नेछु, कसैलाई घुमाई घुमाई गर्नेछु र कसैलाई घाँटी निठेर मार्नेछु भन्ने आज रुद्रले विचार गरेर त्रिशूलको तीक्ष्ण बाण ताकेर त्रिशूल कोपेर मार्नका लागि उद्योग गर्न थालेका छन् रुद्र स्वरूपले।
ए, अझै सास फेर्दैछस्?
मेरो सास सकियो सकियो भयो म मर्ने मान्छेले मेरो सास सकियो भन्छ। ए खै बोकेर लैजाऊ न।
राम नाम सत्य हो, मरेपछि यस्तै।
अब शास्त्रीय सङ्गीतको माध्यमबाट शास्त्रीय सङ्गीतमा भगवान शिव र रुद्र ताण्डव गर्नुहुन्छ र यो शास्त्रीय सङ्गीतको आविष्कारकर्तै रुद्र हुनुहुन्छ। सङ्गीत शास्त्रीय नृत्य अब भगवान शिव र रुद्रले नाच्नुहुन्छ। हे महादेव, मैले हजुरले दिएको आज्ञा मैले पालन गरेँ। ल बाबु, विजय भव, विजय भव। हे रुद्र, तिम्रो कल्याण होस्। आज भगवान शिव प्रसन्न भएर सारा भक्तलाई शिव ताण्डव नृत्य देखाउन थाल्नुहुन्छ।